नमस्कार मित्रहरू, यस अन्तर्यात्रा नेपाल युट्युब च्यानलको तर्फबाट म कृष्ण तामाङ देश तथा विदेशबाट यस अन्तर्यात्रा नेपाल युट्युब च्यानल हेर्नुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। सदा चाहिँ यहाँहरू समक्ष नयाँ भिडियो ल्याउने क्रममा काठमाडौँ हनुमानढोका परिसरमा अवस्थित महाभैरव अथवा कालभैरव मन्दिर स्थानमा यस अन्तर्यात्रा नेपाल युट्युब च्यानलका सहकर्मी मित्रहरू सहित क्यामेरामा कृषाला तामाङ र म दिउँसोको समय र बेलुकीको समयमा यहाँ आएका छौँ। आज यहाँहरू समक्ष यस कालभैरव सम्बन्धी सम्पूर्ण जानकारी सम्भव भएसम्म जानकारी प्रस्तुत गर्ने हाम्रो जमर्को गरिरहेका छौँ। साथै यस महाभैरव स्थानमा तान्त्रिकहरूले मध्यराति कसरी पूजा आराधना गर्छन् भन्ने सम्पूर्ण जानकारी भिडियो मार्फत प्रस्तुत गर्ने जमर्को गरिरहेका छौँ। त्यसैले यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। साथै यस भिडियोलाई लाइक, सेयर, कमेन्टका साथै यदि यहाँहरूले यस युट्युब च्यानल अन्तर्यात्रा नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो मेहनतको लागि अवश्य सब्सक्राइब गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। यस काल भैरवको मन्दिर हनुमानढोका परिसरमा रहेको छ। यस काल भैरवको मूर्ति 17औं शताब्दीमा राजा प्रताप मल्लले निर्माण गरेको इतिहासमा पढ्न पाइन्छ। यस काल भैरवलाई हिन्दू तथा बौद्ध मार्गी दुवै मतका मानिसहरूले पूजा आराधना गर्ने गर्दछन्। यस काल भैरवलाई टिबेटनहरूले गोन्बो छकचुक भन्दछन्। यसको अर्थ छ हाते भैरव भन्ने बुझिन्छ। किनकि टिबेटनहरूले छ्याकचुक भनेको छ्याक भनेको हात, चुक भनेको छ र गोन्बो भनेको छ हाते भैरव भनेर चिन्दछन्। फाइनली हामीहरू यस कालभैरव मन्दिरमा आइसकेका छौँ र सबैजना पुरा पूजा आराधनामा व्यस्त हुनुहुन्छ। यो समय दिउँसोको समय हो, सबैजना पूजा आराधनामा व्यस्त हुनुहुन्छ। तान्त्रिकहरूका अनुसार कुनै व्यक्तिलाई रोग व्याधिले सताएमा तान्त्रिकहरूबाट मध्यराति पूजा आराधना गर्ने प्रचलन रहेको छ। यसै प्रचलन अन्तर्गत हामी शिव तान्त्रिक भन्ने चिनिने एकजना तान्त्रिकले पूजा गर्ने बेलामा आइतबारको राति मध्यरातिमा पनि आएका छौँ। त्यो भिडियो हामी बिस्तारै देखाउँदै जानेछौँ तपाईँहरूलाई। त्यतिमा मात्रै सीमित नरहेर यस काठमाडौँमा बसोबास गर्नुहुने मानिसहरूले नव वैवाहिक जीवनमा बाँच्नेहरूले आफ्नो दम्पति जीवन सुखद होस् र हामी एक अर्कामा माया प्रेमका साथ बस्न सकौँ भनेर यहाँ भैरव स्थानमा आएर पूजा आराधना गर्ने पनि गरिन्छ। अब हेरौँ मध्यराति आइतबारको राति यसरी तान्त्रिकहरूले पूजा गर्ने गरिन्छ। हेर्नुहोस् सम्पूर्ण विवरणहरू। यहाँ शिव तान्त्रिक बोल्दै हुनुहुन्छ, सुन्दै गर्नुहोस् उहाँ के भन्दै हुनुहुन्छ।
हामीले दिशा गर्छौँ, पिसाब गर्छौँ, इत्यादि गर्छौँ, कर गर्छौँ, या यहाँको माटो कहाँ फाल्छौँ, कहाँको माटो कहाँ फाल्छौँ। तर हामीले धरतीमा अहिलेसम्म पूजा गर्न सकेका कोही पनि छैन। धरती आमालाई कहिले पनि हामी जिम्मेवारी वहन गरेका कुनै चिज पनि छैन। त्यस कारणले गर्दा धरती पूजा गरेर हामी अब हे धरती आमा मलाई दुई पाइला टेक्नुको लागि बास ल्याऊ प्रभु, बास ल्याऊ, बास ल्याऊ प्रभु, मलाई बास ल्याऊ, बास ल्याऊ प्रभु, मलाई बास ल्याऊ भनेर चार खुट्टा टेकेर, चार खुट्टा टेकेर पाँचौँ त्यहाँ शिरले ठोक्नुपर्छ। हे भगवान, हामी पञ्चतत्त्वबाट मानव मैले त त्यो दण्डबाट मैले भगवानलाई क्षमा अर्चना गर्दै मैले चाहिँ त्यो धन्दाबाट मैले धनहरू पनि र चाहिँ पाखरो डलेका होइन त। आखिरमा हेर्नुहोस् त के लिएर गयो, के लिएर आएका छन् उनीहरू उहाँहरूले पनि र चाहिँ यो देशको त चाहिँ नायक जस्तो छ भनेर र चाहिँ प्रशंसा गरेका व्यक्तिहरू पनि डन बनेर हिँडेका थियो। आखिरमा उहाँहरूले कर्म गरेर त चाहिँ यो देशै बोकेर लान सक्ने केही हो क्षमता। त्यस कारणले गर्दा भागेर भागेर लुकेर लुकेर बसेर पूजा गर्छौँ। अब थाहा पायो नि होइन। आइतबारको दिनमा पूजाआजा गर्नाले र चाहिँ काल भैरव साक्षी राख्नाले काल हटाउनुको लागि हामी पूजाआजा गर्छौँ। त्यस कारणले गर्दा हामी आखिरमा काल अवश्य नै लिएर आएको हुन्छ। त्यस कारणले गर्दा हामी विकालमा पनि मृत्यु हुन्छ र त्यहाँ हामी समय नपुग्दै नै पनि मृत्यु हुन्छ। त्यस कारणले गर्दा समयमा हामी मृत्यु हुनुको लागि कसले पनि आयु लिएर आएको हुँदैन। त्यस कारणले गर्दा आयु हुँदा हुँदै पनि दिनको धारले पनि जसले गर्दा यसै कालले परेका कारणले गर्दा हामी आफ्नो जिन्दगी अकाल मृत्युबाट गुमाउनु पर्ने हुन्छ।
अहिलेको समय राति मध्यराति 12 बजिरहेको छ। हेर्नुहोस् भक्तजन र तान्त्रिकहरू यसरी चाहिँ पूजा आराधनामा व्यस्त देखिन्छ।
त्यस कारणले गर्दा यहाँ पाल्नुभएका भक्तजनहरू, जब हामी सत्यसँग लाग्यो भनेदेखि, सत्यको साथमा लाग्यो भनेदेखि अवश्य नै भगवान साक्षी राखेर कर्म गर्दा र चाहिँ भगवानले वास गरेका हुन्छ। काल कहिले पनि हामीसँग बस्न सक्दैन। त्यस कारणले गर्दा मैले ग्यारेन्टी साथ तपाईँहरूलाई भन्दै थियौँ। त्यस कारणले गर्दा म कहाँ आउँदाखेरि हेर्नुहोस्, मान्छेहरूमा त चाहिँ घुइँचो लाग्छ। शिवतान्त्रिक भनेर मात्रै आएका होइन, व्यक्ति हेर्नुको लागि आएका होइन। र चाहिँ तपाईँहरूको कामना पुरा भएका अवस्थामा त चाहिँ ओहो साँच्चै नै हो रहेछ भनेर प्रशंसा गरेर त चाहिँ मलाई त्यो प्रशंसाको यात्रा नै मेरो ठुलो भाग्य हुन्। त्यस कारणले गर्दा यहाँ पाल्नुभएका भक्तजनहरू, म एउटा शिवतान्त्रिकको नाता जोड्दै आएका अहिलेसम्मको मैले 22औं वर्ष भयो, 22औं वर्ष भयो तर चाहिँ त्यो ठाउँमा बसिरहेका थियौँ। त्यस कारणले गर्दा यहाँ पाल्नुभएका भक्तजनहरू, 22 वर्षको अन्तरालमा मैले यहाँसम्मको त चाहिँ यहाँसम्म आइपुग्दाखेरि अहिले मेरो हातबाट त चाहिँ प्रशंसा र चाहिँ एकदमै हौसलापूर्वक तर खुसी जनाउने व्यक्तिहरू थुप्रै छन्। राज्य चलाउने मन्त्रीहरूसम्म पनि हामी यहाँ पूजा गरेर मैले प्रशंसा जगाएका छन्। र चाहिँ यही ठाउँमा यहाँ हाम्रो निमसिंह दाई एकजना हुनुहुन्थ्यो र चाहिँ यहाँ त्यो हाम्रो मन्त्री पनि अनि दीपक खड्का मन्त्री पनि यही ठाउँमा, तारामान गुरुङ पनि यही ठाउँमा र चाहिँ यही ठाउँमा पूजा गरेर र चाहिँ उहाँहरू मन्त्री हुनु पुग्यो। आज मैले त रातको समयमा बोलाउँदाखेरि पनि ओहो गुरु किन बोलाउनु भयो भनेर दौडेर आउनुहुन्छ। त्यस कारणले गर्दा यहाँ पाल्नुभएका भक्तजनहरू, तर भगवानलाई साक्षी राखेर कर्म गरेर हिँड्नुहोस् त पक्कै पनि कसले पनि कुनै चिज केही इमान्दारता कहिले पनि हराउँदैन। र त्यहाँ बेमान व्यक्ति तर कुनै ठाउँमा पनि टेक्दैन। त्यस कारणले गर्दा हामी इमान्दारतामै रहौँ। सत्यको यो छेउछेउको धागो बत्ती बालेर अब तपाईँहरूले आफ्नो आराधना गर्नुहोस्। छेउछेउको बत्ती गर्ने है त। त्यो बालिसकेपछि हेर्नु हुँदैन, आँखा चिम्म गर्नुपर्छ है त। त्यहाँ खै त त्यहाँ धागो हो, त्यसरी गर्दाखेरि बल्छ। अब आँखा चिम्म।
यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। र यस युट्युब च्यानल अन्तर्यात्रा नेपालका सहकर्मी मित्रहरूसहित मलाई पनि बिदा दिनुहोस् र यहाँहरूको दिन शुभ रहोस्। काठमाडौँ हनुमानढोका परिसर कालभैरव मन्दिर।